सालमा सम्मानीय शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गरेर तानाशाही व्यवस्था लादेको अवस्था होस्, 62-63मा माओवादीलाई जनयुद्धबाट यो देशलाई शान्ति प्रक्रियामा ल्याउने काम पनि नेपाली कांग्रेसको नेतृत्वमा भयो र 62-63को आन्दोलनपछि यो देशमा जुन लोकतान्त्रिक व्यवस्था पुनः स्थापित भयो, त्यो लोकतान्त्रिक व्यवस्थाले र दुईटा संविधान सभाको चुनावबाट यो देशमा लोकतान्त्रिक संविधान बनाउने काम नेपाली कांग्रेसको नेतृत्वमा भयो। त्यति मात्रै होइन, मधेस लगायत अन्य आन्दोलनलाई सम्बोधन गर्नको लागि नेपाली कांग्रेसको नेतृत्वले सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वको सरकारले दुईटा संशोधन यो संविधानमा गर्यो। पहिलो संविधान संशोधन यो देशमा थारू, महिला, मधेसी, जनजाति, मुस्लिमलाई आरक्षणको व्यवस्था गर्नको लागि समानुपातिक समावेशी आरक्षणको व्यवस्था गर्यो, जसले आज महिला, मधेसी, दलित, जनजाति, मुस्लिम, थारू युवा युवतीहरूले जागिरमा, सरकारी र अर्ध सरकारी जागिरमा आरक्षण पाएका छन्। तपाईहरूलाई कति थाहा छ, कति थाहा छैन, भर्खरै न्यायाधीशको नियुक्ति भएको छ र न्यायाधीशको नियुक्तिमा सबभन्दा तल रहेको थारू महिलालाई मैले न्यायाधीश बनाएको छु। एउटा सम्मानीय शेरबहादुर देउवा पार्टी सभापतिजीलाई कुरा गर्दा प्रमोसन हुने अवस्था थिएन। समावेशी सिद्धान्त अनुसार महिलाहरूलाई, मधेसीहरूलाई तानेर थारू महिलालाई उहाँले निर्देशन दिएपछि मैले न्याय परिषदमा छलफल गरेर तलबाट तानेर न्यायाधीश बनाएको छु। जो आरक्षणको संशोधनको कारणले भएको हो। र पछिल्लो पटक स्थानीय निकायको चुनाव भइरहेको थिएन देशमा र मधेसमा जनसङ्ख्याको आधारमा स्थानीय निकायको सङ्ख्या कम हो। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने काम पनि नेपाली कांग्रेसको सरकारको नेतृत्वमा रहेको सरकारले संशोधनको प्रस्ताव राख्यो र त्यो पनि संशोधन पास भयो। र स्थानीय निकायको सङ्ख्या मधेसमा कम थियो, त्यो सङ्ख्या बढाउने काम पनि सम्माननीय शेरबहादुर देउवाको नेतृत्वको सरकारले गर्यो अनि मात्र मधेसमा स्थानीय निकायको चुनाव भयो। स्थानीय निकायको चुनाव भएपछि देशैभरिका स्थानीय निकायहरूले कति अधिकार पाए। आम जनताले जुन कामको लागि केन्द्रमा धाउनु पर्थ्यो, आज तपाईहरूको सामने यत्रो 15 शैय्याको अस्पताल यहाँका अध्यक्ष गाउँपालिकाका र उपाध्यक्ष ममताजीले प्रयास गरेर 60% सङ्घीय सरकारको अनुदान र 40% स्थानीय निकायको पैसा हालेर यत्रो ठुलो अस्पताल बनेको।